नमस्कार साथीहरू, आज चाहिँ हामी गिरवान युद्ध वीर विक्रम शाहको बारेमा चाहिँ कुरा गर्छौँ। सबभन्दा पहिला चाहिँ गिरवान युद्ध वीर विक्रम शाहको चाहिँ जन्म कहिले भएको थियो त्यो चाहिँ बुझ्नु एकदम जरुरी छ। त यसको जन्म चाहिँ विक्रम सम्वत 1854 है, विक्रम सम्वत 1854 आश्विन 11 है, आश्विन 11 गते है मा चाहिँ यसको चाहिँ के भएको थियो त जन्म भएको थियो है। र यसको कार्यकाल कति थियो है, कार्यकाल बुझ्नु जरुरी छ है। कार्यकाल कति समयसम्म चाहिँ यसले चाहिँ राजपाट चलाएको है। त विक्रम सम्वत 1855 देखि 1873 सम्म है, विक्रम सम्वत 1855 देखि विक्रम सम्वत 1873 सम्म है, 1873 सम्म चाहिँ राजपाट चलाएको है। र मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँ चाहिँ वीर विक्रम उपाधि धारण गर्ने पहिलो राजा है, वीर विक्रम उपाधि धारण गर्ने पहिलो राजा, वीर विक्रम उपाधि धारण गर्ने पहिलो राजा। यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, यो चाहिँ धेरैचोटि सोधिसकेको प्रश्न हो है, त्यसैले चाहिँ यसलाई अलिक बढी फोकस गर्नु होला है तपाईँहरू। त्यसपछि चाहिँ सुगौली सन्धि गरेका है, सुगौली सन्धि गरेका, सुगौली सन्धि गरेका, सुगौली सन्धि चाहिँ गरेका थिए है। र यसकै पालामा चाहिँ नेपालको सिमाना चाहिँ मेचीदेखि महाकालीसम्म कायम गरेको थियो है। नेपालको सिमाना, नेपालको सिमाना मेचीदेखि कहाँसम्म रे? महाकालीसम्म है, महाकालीसम्म कायम यसकै पालामा भएको थियो है। त्यसपछि चाहिँ 1.5 वर्षको उमेरमा चाहिँ राजा भएका है, 1.5 वर्षको उमेरमा, 1.5 वर्षको उमेरमा राजा भएका है, राजा भएका। यो कुरा चाहिँ थाहा राख्नुहोला। भनेपछि कम उमेरमा राजा भएका है, कम उमेरको राजा है, कम उमेरको राजा भनेर चाहिँ यसलाई नै भनिन्छ। कम उमेरको राजा भनेको चाहिँ यसलाई नै भनिन्छ। यो कुरा चाहिँ बुझ्नुहोला है। त्यसपछि चाहिँ अरू यसले के के काम गरेको छ त्यो पनि चाहिँ बुझ्नु एकदम जरुरी छ है। त्यसपछि चाहिँ सत्कर्म रत्नावली नामक पुस्तक लेखेका है, सत्कर्म रत्नावली पुस्तक लेखेका। यसले पुस्तक पनि लेखेको थियो। कुन पुस्तक? सत्कर्म रत्नावली पुस्तक लेखेको थियो है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसपछि चाहिँ हनुमान ढोकाको नगर है, नगरा निर्माण गरेको है, नेपालकै सबभन्दा ठुलो है, नेपालकै ठुलो हनुमान ढोकाको नगरा निर्माण गरेका है, नेपालकै ठुलो हनुमान ढोकाको है, हनुमान ढोकाको के निर्माण गरेका? नगरा है, नगरा निर्माण गरेका, त्यसपछि चाहिँ अरू बुझ्दाखेरि चाहिँ शीतला रोगको कारण चाहिँ मृत्यु भएको थियो। यसमा चाहिँ अरू बुझ्दाखेरि चाहिँ यसको मृत्यु के कारणले भएको थियो भन्दाखेरि चाहिँ शीतला रोगको कारण मृत्यु है। शीतला रोगका कारण मृत्यु, शीतला रोगको कारण चाहिँ के भएको थियो यसको मृत्यु भएको थियो। यो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ। त्यसपछि चाहिँ यसको बारेमा अझै हामी कुरा गर्छौँ भने राजधानीको सुरुवात है, राजधानीको सुरुवात चाहिँ यसकै पालामा भएको है। राजधानीको सुरुवात है। अब चाहिँ अर्को कुरा चाहिँ यसमा अरू बुझ्छौँ भने शाहवंशीय राजाहरूमा कम उमेरमा मर्ने राजा है। शाहवंशीय राजाहरूमा कम उमेरमा मर्ने राजा है, कम उमेरमा मर्ने राजा शाहवंशीयमा है। शाहवंशीय राजामा कम उमेरमा मर्ने कति वर्षको उमेरमा मरेको थियो भन्दाखेरि चाहिँ 19 वर्षको है, 19 वर्षको चाहिँ उमेरमा है। अब चाहिँ यहाँ हेरौँ त, जन्म चाहिँ 1854 आश्विन 11 गते, कार्यकाल विक्रम सम्वत 1855 देखि लिएर 73सम्म। वीर विक्रम उपाधि धारण गर्ने पहिलो राजा, यो मोस्ट इम्पोर्टेन्ट रहेको छ। यसलाई चाहिँ एकदम चाहिँ ध्यानपूर्वक चाहिँ पढ्नुहोला। सुगौली सन्धि चाहिँ यसकै पालामा भएको थियो, पनि इम्पोर्टेन्ट रहेको छ। त्यसपछि चाहिँ नेपालको सिमाना मेचीदेखि महाकालीसम्म यस कायम गरेको, 1.5 वर्षको उमेरमा राजा भएका, सत्कर्म रत्नावली पुस्तक लेखेका है, नेपालकै ठुलो हनुमान ढोकाको नगारा निर्माण गरेका है। र यसको मृत्यु भनेको चाहिँ के कारणले भएको थियो भन्दाखेरि शीतला रोगको कारण चाहिँ यसको मृत्यु भएको थियो है। त्यसपछि चाहिँ राजधानीको सुरुवात पनि यसकै पालादेखि भएको हो। राजधानीको सुरुवात पनि यसकै पालादेखि भएको हो है। यी कुराहरू चाहिँ तपाईँहरू ख्याल गर्नुहोला।